आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू तथा आदरणीय महानुभावहरू, आज म भाग 11 मा छु र आज छलफलको विषय छ आधारभूत तहको 6, 7, 8 कक्षामा पठन पाठन क्रियाकलाप सञ्चालन गर्न सकिने भू तथा ज्योतिष विज्ञान भित्रका केही पिण्डहरूको वस्तुहरूको बारेमा परिचय हामीले गर्न जाँदैछौँ। सानो सामग्री हेर्छौँ यिनै वस्तुहरूको परिचयको बारेमा। ल भाइ बहिनीहरू, अभिभावकज्यूहरू, आज हामी भू तथा ज्योतिष विज्ञान भित्रको ब्रह्माण्ड, the universe, यसभित्रका महत्त्वपूर्ण वस्तु सम्बन्धीका शब्दावली र तिनीहरूको परिचय हामी सुरु गर्न जाँदैछौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, ब्रह्माण्ड, the universe. ब्रह्माण्ड भनेको के हो? यो भित्र के के वस्तुहरू, पिण्डहरू छन्? ल हेर्नुहोस्, पढ्न सक्नुहुन्छ नि। तारापुञ्ज, तारामण्डल, शिशुग्रह, उल्का, उल्कापिण्ड र पुच्छ्रे तारा, यिनीहरूको परिचय हेरौँ है त। सबभन्दा पहिले के हेर्नु पर्यो त? ब्रह्माण्ड, the universe. ल हेर्नुहोस्, देखिएको छ यो आकाशमा देखिने दृश्यहरूको तस्बिर लिइएको छ। अझ यो त दिनमा देखिँदैन सूर्यको प्रकाशले, राति आकाशमा हेरियो भने अनगिन्ती ताराहरूको समूह हामीले देख्छौँ अनि वरिपरि हेर्छौँ कति टाढा होला, कहाँसम्म फैलिएको होला यो विश्व ब्रह्माण्ड भनेर यसो सोच विचारमा पनि हामी रहन्छौँ। यो राति आकाशमा हेर्दाखेरि देखिने दृश्य हो। उसो भए ब्रह्माण्ड भनेको के होला त? यसो विचार गर्नुहोस् त, यसलाई हेरेर, चित्रलाई हेरेर ब्रह्माण्ड भनेको के होला? अब तपाईहरूको त्यो ब्रह्माण्ड सम्बन्धी कल्पना मिल्यो कि मिलेन ल हेरौँ है त परिचय। यी ब्रह्माण्डको बारेमा हेर्नुहोस् त भाइ बहिनीहरू, देखिएको छ नि हाम्रो वरपरको विशाल क्षेत्र जसमा सूक्ष्म वस्तुदेखि अत्यन्त ठुला ताराहरू, तारापुञ्ज, ग्रह, सूर्य, उपग्रह, तारामण्डल, शिशुग्रह, उल्का, उल्कापिण्डहरू रहेका हुन्छन्। यही क्षेत्रलाई ब्रह्माण्ड भनिन्छ। एकचोटि सोच्नुहोस् त, ब्रह्माण्ड भनेको के रहेछ? टाढाको कुरा रहेनछ, ब्रह्माण्ड भनेको हाम्रो वरपरकै क्षेत्र रहेछ। यही भित्रका सूक्ष्म वस्तु भने अति साना वस्तुदेखि लिएर हामीले आकाशमा देखिने ठुला ठुला पिण्डहरू, ताराहरू धेरै ठुला छन् भाइ बहिनीहरू। यिनीहरू निकै टाढा पनि छन्, टाढा भएको हुनाले साना देखिएका हुन्। यिनी त सूर्यभन्दा कैयौँ कैयौँ गुणा, 2 गुणा, 3 गुणा, 4 गुणा ठुला हुन्छन्। त्यसो त सूर्यभन्दा पनि साना ताराहरू पनि छन्। ल सम्झिनु भयो नि ब्रह्माण्ड भनेको के हो? ल अब अगाडि बढौँ, ब्रह्माण्डपछि कुन शब्दको बारेमा छलफल गर्छौँ? ल हेर्नुहोस् के रहेछ, तारापुञ्ज। इङ्ग्लिसमा भन्नुहोस् त ग्यालेक्सी। ग्यालेक्सी। राति सफा आकाशमा माथितिर आकाशतिर हेरियो भने अनगिन्ती ताराहरू टिमटिमाइरहेका हुन्छन्।
चम्किरहेका हुन्छन्। यिनै ताराहरूको समूहलाई हामीले तारापुञ्ज भन्छौँ। कति हुन्छन् त एउटा समूहमा भने अघि भने नि मैले, अनगिन्ती अरबौं भन्दा पनि धेरै ताराहरू हुन्छन्। ल हेर्नुहोस्, यो पनि ताराहरूको समूह हो, तारापुञ्ज, ग्यालेक्सी। बीचमा छ नि त्यहाँ एकदम बाक्लो ताराहरूको समूह, टाढाबाट लिएको तस्बिर अनि अन्तरिक्ष सम्बन्धीका कुराहरू, अन्तरिक्ष भनेको आकाश, त्योबाट लिएको तस्बिर, अनगिन्ती ताराहरूको गुच्छ छ हैन, समूह छ। उसो भए तारापुञ्ज भनेको के रहेछ हेरौँ है त। के रहेछ ल पढ्नुहोस्। ग्यालेक्सी भनेको के रहेछ? ब्रह्माण्डमा रहेका अरबौं ताराहरूको विशाल समूहलाई तारापुञ्ज भनिन्छ। तारापुञ्ज भनेको के रहेछ? धेरै धेरै ताराहरूको समूह। विशाल भनेको ठुलो हैन, ताराहरूको समूह। ठिक छ नि कुरो? ब्रह्माण्ड त्यसपछि तारापुञ्ज पढ्यौं। अब अर्को हेरौँ, अर्को के छ पढ्नुहोस्। ठिक, तारामण्डल। इङ्ग्लिसमा के भन्यो? कन्स्टिलेसन। कन्स्टिलेसन, ठिक छ। ल अब यिनी पनि आकाशमा देखिएका ताराहरू हुन्। अघिको तारापुञ्ज तिनीहरू पनि ताराहरू हुन्, अहिलेको तारामण्डल यिनीहरू पनि ताराहरू हुन्। उसो भए तारापुञ्ज र तारामण्डलमा के फरक भयो? खै केही फरक छ? हेर्नुहोस् त, यहाँ ताराहरू समूहमा मिलेर केही आकार जस्तो बनाएका हुन्छन्, बनाएका छन् हैन, आकार जस्तो। कोही कुनै किरा जस्तो, कोही 6-7 वटा जति ताराहरू मिलेर यसो ताप्के ठडाए जस्तो, क्वेसन मार्क बनाए जस्तो, कोही त्रिभुज आकार जस्तो हैन, ताराहरूको समूह त छन्, तर यिनीहरूले कुनै आकार देखाएका हुन्छन्, काल्पनिक आकार पनि भन्न सक्छौँ हामीले। अझै हेर्नुहोस् है एउटा, ल हेर्नुहोस् त, यो त देखिरहेको होला आकाशमा थुप्रो ताराहरू छन्, तीमध्ये पनि चम्किला 1 2 3 4 5 6 7 यस्तो ताराहरू देखेको हुनुपर्छ तपाईँहरूले। यो तारालाई के भनिन्छ? यो ताराको समूहलाई हो सप्तऋषि तारामण्डल हो। यसरी ताराहरूको समूहले कुनै आकार देखाएको हुन्छ। त्यो आकारलाई पृथ्वीका मानिसहरूले विभिन्न संज्ञा नाम दिएका छन्। कोही सिंह जस्तो, कोही माकुरो जस्तो, कोही बिच्छी जस्तो भनेर पृथ्वीमा बस्ने पहिलेका मानिसहरूले पहिले नै आकृतिको कल्पना गरेका थिए। उसो भए तारामण्डल भनेको के रहेछ ल हेरौँ, पढ्नुहोस् त। रातमा आकाशको कुनै स्थानमा देखिने विभिन्न आकारका ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। ताराहरूको समूह त भयो, तर विभिन्न आकारमा देखिने। ज्योतिर्विदहरूले आकाशको अध्ययन गर्ने वैज्ञानिक भनौँ न, ज्योतिर्विदहरूले अहिलेसम्म कतिवटा हो 88वटा तारामण्डलका नामाकरण गरेका छन्।
आकाशमा 88वटा तारामण्डलको नाम राखिसकेका रहेछन् भाइ बहिनीहरू। त्यसैले अहिलेसम्म 88वटा तारामण्डल छन् भनिएको छ। ल हेर्नुहोस्, अब यो के आयो यस्तो, कोही गङ्गटो जस्तो, कोही सिंह जस्तो, कोही कन्या कुनै केटी जस्तो, कोही एकजना मान्छेले तराजु झुन्नाको देखेको छ नि। यिनीहरू के हुन् भने ताराहरूको समूहमा आएर यस्तो आकृति बनाएका हुन्छन् भनेर कल्पना गरिएका आकारहरू हुन्, आकृतिहरू हुन्। तारामण्डलभित्र पनि राशि मण्डल भन्ने हुन्छ। इङ्ग्लिसमा पढ्नुहोस् त, जोडियाक। ल भन्नुहोस् मसँगै, जोडियाक, जोडियाक राशि मण्डल। ठिक छ। विभिन्न ताराहरूको समूह, अब त्यसमा पनि राशि मण्डल, कस्तोलाई राशि मण्डल भन्ने त भन्ने कुरा आउँछ। हामीले 12 महिनाको नाम पढेका छौँ, वैशाख, जेठ, असार, साउन, भदौ, असोज भन्ने आउँछ नि। हो, ती महिनामा आकाशमा देखिने तारामण्डलहरू महिनै पछि फरक फरक देखिन्छन्। अर्थात् वैशाखमा एउटा तारामण्डल देखिन्छ भने जेठमा अर्को तारामण्डल, यसै गरी एक वर्षमा 12वटा तारामण्डल आकाशमा देखिन्छन् र पहिलेका मानिसहरूले कुनै आकृतिको कल्पना गरेका हुन्छन्। हो, त्यसैलाई हामीले राशि पनि भन्छौँ। जस्तै हामीले राशि पढ्छौँ नि, आज राशिको यो भाग्य कस्तो लेखा रहेछ भनेर पढ्छौँ नि, भन्छौँ नि। जस्तै भन्नुहोस् त, मेष राशि, वृष राशि, मिथुन राशि, सिंह राशि, कन्या राशि, तुला राशि, कर्कट राशि भनेर पढ्छौँ नि। हो, तिनै हुन्। राशि के रहेछन्? तारामण्डल रहेछन्। तारामण्डल राशि भनेको तारामण्डलै रहेछन्, तर 12वटा, जम्मा 12वटा। ठिक छ, त्यही 88वटा भित्रका हुन् है। ल, राशि मण्डल भनेको के रहेछ त? अब जोडियाक 88वटा तारामण्डल मध्ये महिना अनुसार आकाशमा देखिने तारामण्डललाई राशि वा राशिमण्डल भनिन्छ। ठिक छ नि कुरो? छिटो त बाँचेन। ल अब अगाडि बढौँ है। यी फेरि अर्का चिजहरू आए। के चिज छन् पढ्नुहोस् त। शिशु ग्रह, एस्टेरोइड्स, एस्टेरोइड्स। ठिक छ, शिशु ग्रह, एस्टेरोइड्स। चित्रमा हेरौँ, ससाना ठुला ठुला पनि छन्, नजिकबाट ठुलो बनाएर खिचेको चित्र पनि हुन सक्छ। ससाना आकाशीय वस्तुहरू छन् है। यिनीहरू पल्लो चित्रमा हेर्नुहोस् त, कहाँ थुप्रिएका छन् बढी, वरिपरि घेरो लागेको छ नि, हो त्यहाँ पाइन्छन् यिनीहरू। त्यहाँ भने कहाँ? 8वटा ग्रहहरूको नाम पढ्न जान्नु भएको छ? ल भन्नुहोस् त। बुध, शुक्र, पृथ्वी, मङ्गल, यी चारवटा ग्रह पछि आउने त्यो क्षेत्र छ नि, वरिपरिको क्षेत्र, धेरै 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 वस्तुहरू थुप्रिएका छन्, देख्नुभयो नि। मङ्गल ग्रह पछि आउने र बृहस्पति भन्दा पहिले आउने, बुध, शुक्र, पृथ्वी, मङ्गल पछि बृहस्पति आउँछ नि। मङ्गल ग्रह र बृहस्पति ग्रहको बीचमा ठुलो क्षेत्र छ, त्यो क्षेत्रमा ससाना आकाशीय वस्तुहरू थुप्रिएका छन्। यिनीहरूलाई के भनिन्छ त? शिशु ग्रह भनिन्छ। ल हेर्नुहोस्, अब शिशु ग्रह भनेको के रहेछ पढ्नुहोस्। हो, सूर्यको परिक्रमा गर्ने ग्रहभन्दा धेरै साना चट्टानी वस्तुहरूलाई शिशु ग्रह भनिन्छ। मंगल ग्रह र बृहस्पति ग्रहको बीचमा रहेको ठूलो क्षेत्रमा धेरै संख्यामा शिशु ग्रहहरू रहेका छन्। ल अगाडि बढौँ है त। ल अर्को चिज आयो फेरि, पढ्नुहोस् त, उल्का, इङ्ग्लिसमा मेटियोर्स, उल्का मेटियोर्स। ल चित्रमा हेर्नुहोस् त, राति कहिलेकाहीँ आकाशमा सफा आकाश भएको बेलामा माथिबाट सुइँ तारा खसेको जस्तो देख्नु भएको छ, तारा खसेको जस्तो देखिन्छ। हो, यिनै तारा खसेको जस्तो देखिने वस्तुहरू के हुन्? उल्का, मेटियोर्स हुन्। यिनीहरू कहिले धेरै मात्रामा खस्छन्, त्यही भएर धेरै मात्रामा खस्यो भने उल्का वर्षा भनिन्छ। अनि जुन खस्ने प्रक्रिया छ त्यसलाई उल्कापात भनिन्छ। र तपाईहरुले उल्का भन्ने जाने भइगयो। राति सफा आकाशमा कहिलेकाहीँ, सधैँभरि होइन, कहिलेकाहीँ, अझ हिउँदको याममा बढी है त, बर्सातकोमा त देखिँदा पनि देखिन्न, बादल लागिरहेको हुन्छ। हिउँदको याममा राति सफा आकाशमा तारा खसेको जस्तो देखिने वस्तुहरू उल्का हुन्। उसो भए किन यस्तो तारा खसे झैँ चम्किलो भएर देखिन्छन्, तारा जस्तो देखिन्छन् त भन्ने प्रश्न आउन सक्छ। आकाशमा ससाना पिण्डहरू घुमिरहेका हुन्छन्। पृथ्वीको तान्ने क्षेत्रभित्र, पृथ्वीले आफूतिर तान्छ नि वस्तु, जसलाई गुरुत्व आकर्षण बल भन्छौँ। गुरुत्व बल अझ राम्रो हुन्छ गुरुत्व आकर्षण भन्दा। गुरुत्व बलको कारणले ती वस्तुहरू तल जोडले खस्छन्। अनि पृथ्वीको माथि त पृथ्वीलाई घेरिराखेको त वायुमण्डल छ, वायुमण्डलसँग यिनीहरू घर्षण हुन्छ अनि ताप निस्कन्छ। ताप निस्केपछि त्यही तापको कारणले यिनीहरू बल्छन् अनि बलेर माथि नै खरानी पनि हुन्छन्। यिनी बलेर सकियो भने कोही कोही ठुला ठुला हुन्छन् भने तिनीहरू पृथ्वीमा आउन सक्छन् बलि नसकेका, नत्र भने बलेर माथि नै नष्ट हुन्छन्। यी वस्तुहरू के रहेछन्? उल्का। ल हेर्नुहोस्, म पढ्छु है त। कहिलेकाहीँ राति सफा आकाशमा भएका साना आकाशीय पिण्डहरू जब घुम्दै पृथ्वीको आकर्षण क्षेत्रभित्र तीव्र गतिले प्रवेश गर्छन्, वायुमण्डलसँग घर्षण भई तिनीहरूमा ताप पैदा हुन्छ र यही तापको कारण तेजिलो भई चम्कन थाल्छन् अनि तारा खसे झैँ देखिन्छन्। यिनै वस्तुहरूलाई उल्का भनिन्छ। यिनीहरू बलेर नष्ट हुन्छन्। यो मैले अघि भनिसकेको छु। हो, ल हेर्नुहोस्, अब उस्तै नाम छ, एउटा शब्द थपिएको छ, उल्का पिण्ड, मेटियोराइट्स। मेटियोराइट्स हो। ल, उल्का पिण्ड फरक होइन, उही उल्का जस्तै हो, तर कति फरक भन्ने कुरा हुन्छ। उल्काको पिण्ड धेरै भयो भने त्यो बलेर नष्ट भएर आकाशमै सकिन्न, अनि के हुन्छ त? यो पृथ्वीमा खस्छ। पृथ्वीमा खस्यो भने त्यही उल्कालाई के भन्न पर्यो? उल्का पिण्ड। ल हेर्नुहोस्, एउटा आकाशमा खसिरहेको, आकाशबाट खसिरहेको, बलेर खसिरहेको देखाइएको छ, अनि अर्कोमा खसेर पृथ्वीमै खसेको, सतहमा खसेको चट्टानी वस्तु देखाइएको छ।
ठिक, उसो भए उल्कापिण्ड भनेको के हो? What is meteorites? कुनै कुनै उल्काहरू अत्यधिक ठूला हुन्छन्, जसले गर्दा बलेर बाफ हुन बाँकी रहेका पिण्ड पृथ्वीको सतहसम्म आइपुग्छन्। यिनीहरूलाई उल्कापिण्ड भनिन्छ। यसो एकचोटि सम्झिनुहोस् त भाइ बहिनीहरू, यति बेलासम्म हामी कति कति धेरै चिजको परिचय गर्यौं। ब्रह्माण्ड, तारापुञ्ज, तारामण्डल, राशिमण्डल, उल्का, उल्कापिण्ड र अर्को एउटा शिशु ग्रह। यतिकाको विषयमा अब थोरै मात्रै होला, हेरौँ है त। अब के छ ल हेर्नुहोस् है। अब के आयो? पुच्छ्रे तारा। पुच्छ्रे तारा नामले नै पुच्छर भएको तारा भनिएछ। इङ्ग्लिसमा कमेट। कमेट। यो पुच्छ्रे तारा पनि आकाशीय पिण्ड हो, तर नाम तारा भए पनि यसको आफ्नै प्रकाश छैन। यो ग्यासीय बाफको डल्लो, बरफ ग्यास मिलेर यो बनिरहेको छ, बनेको छ। निकै छिट्टो गतिमा, द्रुत गतिमा भन्छ त्यसलाई, द्रुत गतिमा सूर्यको वरिपरि घुम्छ यो। यस्ता त एउटा मात्रै नभएर धेरै हुन्छन्। यो कहिलेकाहीँ मात्रै देखिन्छ भाइ बहिनीहरू, यो अवसर हो यो देख्ने। अनि हेर्नुहोस् त चित्रमा निकै जोडले घुमिरहेको देखिन्छ र कुचो आकारको जस्तो पनि देखिन्छ। यिनीहरूलाई पुच्छ्रे तारा भनिन्छ। उसो भए पुच्छ्रे तारा भनेको के रहेछ? ल हेर्नुहोस्, पढ्नुहोस् त। हो, सूर्यको चारैतिर अण्डाकार कक्षमा घुमिरहने ग्यासीय बरफका डल्लाहरूलाई पुच्छ्रे तारा भनिन्छ। यिनीहरू कुचो आकारका हुन्छन्। ध्यान दिनुहोस्, पुच्छ्रे तारा, तारा होइन, तारा भनिएको छ। सूर्यको प्रकाशले तारा जस्तो चम्किलो देखिन्छ जोडले घुम्दाखेरि, त्यसैले तारा भनिएको हो। यसको आफ्नै प्रकाश छैन। ल त भाइ बहिनीहरू, यहाँहरूलाई हेरिदिनु भएको, सुनिदिनु भएकोमा धन्यवाद। र किताब पल्टाएर हेर्नुहोला, राम्रोसँग अध्ययन गर्नुहोला। अब अहिले त संसार कहाँ पुगिसक्यो, ल हेर्नुहोस्, यो आकाश, यो स्काई ल्याब हो, अन्तरिक्ष अनुसन्धान केन्द्र, आकाशमा स्थापना गरिएको प्रयोगशाला। ओके भाइ बहिनीहरू, अब फेरि भेटौँला अर्को भागमा। धन्यवाद।